नमस्कार, म गुरु पुष्कर खतिवडाको तर्फबाट हजुरहरू सम्पूर्ण मेरा प्यारा भक्त सज्जनहरूमा प्रेम प्रणाम एवं साधुवाद। समादरणीय भक्त सज्जन, हाम्रो यस युट्युब च्यानल स्वर्ण श्री ज्योतिषमा सर्वप्रथम त हार्दिक स्वागत छ। यस युट्युब च्यानलमा हामी तपाईहरुलाई तपाईहरुको जीवनमा चाहिँ नि अति उपयोगी ज्योतिषीय विधा अथवा भनौँ ज्योतिषीय विद्यासँग सम्बन्धित अत्यन्तै जानकारीमूलक र विशेष प्रस्तुतिहरू प्रस्तुत गर्ने कोसिस गर्दछौँ। त्यही क्रममा मलाई धेरैजनाले मेरो टिकटक, फेसबुक मेसेन्जर, वाट्सएपमा अत्यन्तै धेरै राख्नुभएको जिज्ञासाको विषय आज तपाईहरूमाझ चाहिँ नि त्यो समाधान लिएर उपस्थित भएको छु। मलाई लगभग सयौंजनाले प्रश्न गरिसक्नु भएको थियो। एउटै प्रश्न धेरैजनाले गर्नुभएको थियो कि गुरु, कुन राशिका व्यक्तिहरूले कुन रुद्राक्ष लगाउने र कुन राशिका व्यक्तिले कुन रुद्राक्ष लगाउँदाखेरि चाहिँ नि राम्रो हुन्छ, शुभ फल प्राप्ति हुन्छ भनेर मलाई जिज्ञासा राख्नु भएको थियो। र मैले पनि सोही अनुरूप तपाईहरुको जिज्ञासाको सम्मान गर्दै र तपाईहरुको मनमा खड्किरहेको यो प्रश्नको जवाफ लिएर आज उपस्थित भएको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गुरु दक्षिणा स्वरूप गरिदिनुहुनेछ। किनभने सज्जनवृन्द, तपाईहरुले गरिदिएको एक सब्स्क्राइबले हामीलाई धेरैभन्दा धेरै राहत र धेरैभन्दा धेरै हौसला मिल्ने गर्छ। आउनुस्, ढिलो नगरिकन म तपाईहरुलाई रुद्राक्षको विषयमा जानकारी दिनेछु। हुन त भगवान शिवको सबैभन्दा प्रिय वस्तु हो रुद्राक्ष। रुद्र अक्ष भगवान शंकरजी जति बेला सतीदेवीलाई बोकेर रुँदै रुँदै धरतीको विचरण गर्नुभएको थियो, त्यति बेला भगवानको आँखाबाट खसेको आँसु नै रुद्राक्षको रूपमा परिणत भयो र त्यसैलाई हामी भगवान शिवको प्रसाद मानेर गलामा धारण गर्ने गर्छौँ। साधारणतया नेपालमा भन्दा पनि बढी चाइना जस्ता मुलुकहरूमा रुद्राक्षको महत्त्व अत्यधिक धेरै छ, किनभने उनीहरू ज्ञान र विज्ञानका विषयमा हामीभन्दा अझै अगाडि पुगिसकेका छन्। यदि तपाईँको ब्लड प्रेसर हाई छ भने तपाईँले औषधि कतिको खानुहुन्छ, तर औषधिभन्दा पनि अझै राम्रो, अझै सरल उपाय तपाईँको लागि के रहन्छ भन्नुहुन्छ भने तपाईँले रुद्राक्षको ब्रासलेट लगाउनुहोस्। त्यसले तपाईँलाई के गर्छ, तपाईँको ब्लड प्रेसरलाई कन्ट्रोल गर्ने काम गर्छ। यावत धेरैभन्दा धेरै उपयोगी कुराहरू छन्। कुनै रुद्राक्षहरू त करोडौँ करोडौँमा बिक्ने पनि हुन्छन्, जस्तै ओरिजिनल एकमुखी रुद्राक्ष, 21 मुखी रुद्राक्ष लाखौँ करोडौँमा बिक्री पनि हुने गर्दछ। र पागल त होइनन् पक्कै पनि, केही न केही त छ त्यसमा, जसको कारणले गर्दा विश्वको बजारमा चाहिँ नि त्यसको मूल्य करोडौँ लाखौँ पर्ने गर्दछ, हैन? त्यसको केही चाहिँ नि त्यस्तो रहस्य त छ पक्कै पनि। हामी नबुझिकन कुनै पनि कुराको विषयमा भित्री त्यसको रहस्यलाई नजानिकन कुनै पनि कुराको विषयमा निर्णय बनाइहाल्छौँ, जो निर्णयले हामीलाई घाटा भइ नै राखेको हुन्छ। सज्जन, आउनुहोस्, अब म भूमिका नबाँधिकन त्यही रुद्राक्षको विषयमा आज चर्चा गर्नेछु। कुन राशिका व्यक्तिले कुन रुद्राक्ष लगाउनुहुन्छ। सबैभन्दा पहिलो मेष राशि रहेको छ सज्जनवृन्द। साधारणतया मेष राशिका स्वामी हुन्छन् मङ्गल, हैन? त्यसै पनि मेष राशि भएका व्यक्तिहरूले आफ्नो जीवनलाई सुधार्नु छ, सही दिशामा लिएर जानु छ, आफ्नो जीवनको चाहिँ नि भनौँ न बिग्रिएका कामहरूलाई सही दिशामा लिएर जानु छ भने मेष राशि हुने व्यक्तिहरूले सबैभन्दा पहिला यदि भेटिन्छ भने एकमुखी रुद्राक्ष धारण गर्नुपर्दछ। एकमुखी रुद्राक्ष यदि भेटिँदैन भने तीनमुखे अथवा पाँचमुखी रुद्राक्ष मेष राशिका व्यक्तिहरूको लागि अत्यन्तै शुभकारक मान्ने गरिन्छ सज्जनवृन्द, अथवा राम्रो रहन्छ। त्यसै गरेर दोस्रो राशि वृष राशि यदि तपाईँ हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूले सबैभन्दा पहिला चारमुखी रुद्राक्ष खोज्नुहोस्। चारमुखी रुद्राक्ष यदि तपाईँले पाउनु भएन भने, पाउन त पक्कै पनि पाउनुहुन्छ, छमुखी रुद्राक्ष धारण गर्नुहोस्। र योभन्दा पनि सबैभन्दा राम्रो, सबैभन्दा उत्तम यदि वृष राशिको हुनुहुन्छ भने तपाईँले 14 मुखी रुद्राक्ष अनिवार्य रूपमा धारण गर्नु उत्तम हुन्छ, राम्रो हुन्छ यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने। र तपाईँ तेस्रो राशि मिथुन राशिको हुनुहुन्छ भने तपाईँको राशिको मान्यता अनुरूप तपाईँले जीवनमा सफलताको लागि, कार्यसिद्धिको लागि वा अनेक चाहिँ नि क्षेत्रमा तपाईले आफ्नो झण्डा किल्ला गाड्नको लागि तपाईले विशेष गरेर है हर कसैले रुद्राक्ष धारण गर्दा प्राण प्रतिष्ठा गरेर त्यसलाई धारण गर्नुपर्ने हुन्छ। जतिमुखी रुद्राक्ष धारण गरे तापनि गुरुहरूबाट प्राण प्रतिष्ठा गरेर लगाउनु शुभ हुन्छ। मिथुन राशिका व्यक्तिहरूले 4 मुखे, 5 मुखे र सबैभन्दा राम्रो तपाईहरूले 13 मुखी रुद्राक्ष है। तर 13 मुखी रुद्राक्ष नभएको खण्डमा, नभेटेको खण्डमा तपाईहरूले पनि 4 वा 5 मुखी रुद्राक्ष पनि धारण गर्न सक्नुहुन्छ। तर सबैभन्दा उत्तम भने तपाईको लागि 13 मुखी रुद्राक्ष रहेको छ। र यदि तपाई कर्कट राशि, तपाई कर्कट राशिको हुनुहुन्छ वा चौथो राशि कर्कट राशि हुनुहुन्छ भनेदेखि तपाईले चाहिँ नि सबैभन्दा पहिला गौरी शङ्कर रुद्राक्ष खोज्नुहोस्। गौरी शङ्कर भनेको बुझ्नुहुन्छ, हामी जुम्ल्याहा पनि भन्ने गर्छौँ अथवा दुईटा रुद्राक्ष जोडिएको हुन्छ एक आपसमा, त्यो जुम्ल्याहा रुद्राक्ष तपाईले धारण गरिदिनुहोस्। यदि गौरी शङ्कर पाउँदै पाउनु भएन तर अत्यन्तै तपाईलाई रुद्राक्ष धारण गर्न मन छ भनेदेखि 3 मुखे वा 5 मुखे रुद्राक्ष पनि तपाईले धारण गर्न सक्नुहुन्छ कर्कट राशि हुने जातकहरूले। त्यसै गरेर यदि तपाई सिंह राशिको हुनुहुन्छ भने है, पाँचौं राशि सिंह राशि, जीवनमा धेरै उतार चढाव छन्, जीवनमा धेरै कामहरू त्यसै पनि सिंह राशिका काम त त्यसै पनि रोकिनै राखेका हुन्छन्, बनिरहेका हत्तपत्त हुँदैनन्। यदि तपाई सिंह राशिको हुनुहुन्छ भने तपाई एकमुखी रुद्राक्ष खोज्नुहोस्। एकमुखी रुद्राक्ष तपाईले लगाउनु भयो भने जीवनमा साँच्चै राम्रो प्रगति र उन्नति तपाईको हुने गर्दछ। यदि तपाईसँग एकमुखी रुद्राक्ष छैन भने तपाईले तीनमुखी वा पाँचमुखी रुद्राक्ष पनि लगाउन सक्नुहुन्छ, धारण गर्न सक्नुहुन्छ सज्जनवृन्द, यदि तपाई सिंह राशिको हुनुहुन्छ भने। तर सकेसम्म चाहिँ एकमुखी रुद्राक्ष नै धारण गर्ने कोसिस गर्नुहोस्। त्यसै गरेर यदि तपाई कन्या राशि अथवा छैठौं राशि कन्या राशिको हुनुहुन्छ भनेदेखि अब कन्या राशिका व्यक्तिले कतिमुखी रुद्राक्ष धारण गर्ने है, जिज्ञासा त छ। यदि तपाई कन्या राशिको हुनुहुन्छ भनेदेखि तपाईले सबैभन्दा पहिला 13 मुखी रुद्राक्ष खोज्नुहोस्। 13 मुखी रुद्राक्ष खोज्नुहोस्, 13 मुखी रुद्राक्ष अनिवार्य धारण गर्नुहोस्। यदि तपाईसँग 13 मुखी रुद्राक्ष छैन भने 4 मुखी अथवा 5 मुखी रुद्राक्ष अनिवार्य धारण गर्ने गर्नुहोस् है। 4 मुखी वा 5 मुखी, यदि 13 मुखी नभेटाएको खण्डमा, नभएको खण्डमा सज्जनवृन्द है, यदि कन्या राशिको हुनुहुन्छ भने। अब लागौँ सातौं राशि तुला राशि। यो मेरो पनि राशि हो हैन। तुला राशिको यदि तपाई हुनुहुन्छ भने सबैभन्दा पहिला त तपाई 14 मुखी रुद्राक्ष खोज्नुहोस्। 14 मुखी रुद्राक्ष तपाईले धारण गर्नै पर्छ। मैले त लगाउने गरेको छु, अहिले खोलेर राखेको छु है, किनभने यो माला धारण गरिरहेको छु नि त। त्यो भएर 14 मुखी रुद्राक्ष अनिवार्य धारण गर्नुहोस्। यदि 14 मुखी रुद्राक्ष तपाईसँग छैन भने 4 मुखी अथवा 6 मुखी रुद्राक्ष अनिवार्य रूपमा तपाईले धारण गर्नुहोस् है। तपाईले सकेसम्म चाहिँ तुला राशि हुने साथीहरू सुन्नुहोस् न, यदि तपाईहरूले सक्नुहुन्छ भने जति सक्दो 14 मुखी रुद्राक्ष किन्नुहोस्। तपाईले साँच्चै जीवनमा सफलता प्राप्त गर्नुहुन्छ। यो मेरो आफ्नो पनि अनुभव हो है, यो केवल मैले हच्चुवाको भरमा वा शास्त्रमा लेखेको भरमै मात्रै पनि भनेको छैन, यो मेरो आफ्नो व्यक्तिगत अनुभव पनि हो। र मैले जति पनि चाहिँ नि भक्तजनहरूलाई मैले रुद्राक्ष लगाउने प्रेरित गर्छु, म खासै स्टोन लगाउनको लागि प्रेरित गर्दिनँ अथवा चाहिँ नि ग्रहको स्टोन लगाउन म खासै धेरै प्रेरित गर्दिनँ, सकेसम्म रुद्राक्ष लगाउन नै प्रेरित गर्छु है। त्यो कारणले गर्दाखेरि मैले जतिलाई पनि रुद्राक्ष धारण गराइदिइराखेको हुन्छु उहाँहरूको केही न केही पोजिटिभ चेन्जेस आएकै छ जीवनमा। यो चाहिँ नि मेरो अनुभव है, मेरो यो 15 वर्षको अनुभवले पनि मैले यो बताउँदैछु हैन। र तपाईँ तुला राशिको हुनुहुन्छ भने के अरे, सकेसम्म 14 मुखी नै लाउनुहोस्, छैन भने 4 मुखी वा 6 मुखी रुद्राक्ष तपाईले अनिवार्य धारण गर्नुहोस् है त। त्यस्तै गरेर तपाई यदि आठौं राशि वृश्चिक राशिको हुनुहुन्छ भने नि सज्जनवृन्द, तपाईले सुख, समृद्धि, शान्ति, जीवनमा सफलता लगायत हरेक कुरा प्राप्तिको लागि तपाईले के गर्नुहोस्, तपाईले सकेसम्म गौरी शङ्कर, अघि पनि भने मैले गौरी शङ्कर भनेको के अरे, जतिसुकै मुखी होस् मतलब भएन, अझ 3 मुखी वा 5 मुखी गौरी शङ्कर भेटाउनु भयो भने त त्योभन्दा बढी के नै चाहियो र हैन। तपाईले नभए जतिमुखी भए पनि दुईटा जोल्ठिएको रुद्राक्ष एक आपसमा जोडिएका हुन्छन्, त्यो गौरी शङ्कर रुद्राक्ष तपाईले धारण गर्नुहोस् है। अन्तिममा कसरी लगाउने भन्ने विधि पनि म बताइदिन्छु। यदि तपाईले पाउँदै पाउनु भएन वृश्चिक राशि हुने साथीहरू गौरी शङ्कर भने 3 मुखी वा 5 मुखी रुद्राक्ष चाहिँ अनिवार्य धारण गर्नै पर्छ तपाईहरूले है। जीवनमा यसले तपाईको सकारात्मक सोच, तपाईको व्यवहार, कर्मलाई सुधारेर लिएर जान्छ भने तपाईका कामहरूमा पनि भएका बाधाहरूलाई बिस्तारै बिस्तारै हल गरेर जान्छ।
केवल यो रुद्राक्ष लगाउनाले। र यदि तपाईँ नौौं राशि धनु राशिको हुनुहुन्छ भने नि सज्जनवृन्द, धनु राशि हुने व्यक्तिहरू तपाईँ सकेसम्म त तपाईँले एकमुखी नै खोजेर लगाउनुहोस्, एकमुखी रुद्राक्ष नै तपाईँले धारण गर्नुहोस्। र एकमुखी रुद्राक्ष यदि धनुराशि हुने साथीहरूले एकमुखी रुद्राक्ष यदि भेटाउनु भएन भनेदेखि तपाईँले पनि तीनमुखी वा पाँचमुखी अनिवार्य धारण गर्नै पर्छ है। यो मध्येमा एउटा गर्ने फेरि, अथवा तपाईँलाई रहर लाग्यो भने 3 र 5 दुइटै गर्न पनि मिल्यो, समस्या भएन त्यसमा। तर के हुन्छ भने 3 र 5 जोड्दा 8 हुन्छ, जो चाहिँ तपाईँको लागि अशुभ कारक हुने भएको कारणले गर्दा सकेसम्म एउटा लगाउनु नै सबैभन्दा उत्तम हुन्छ, बेस्ट हुन्छ हैन। त्यस्तै गरेर तपाईँ यदि मकर राशिको जातक हुनुहुन्छ भने, व्यक्ति हुनुहुन्छ भने तपाईँ दशौं राशि हो है, मकर राशि, त्यसै पनि तपाईलाई भगवान शङ्करजीको कृपा धेरै छ, तपाईँले त झन् लगाउनै पर्छ, चाहिँ नि रुद्राक्ष धारण गर्नै पर्छ। तपाईँले 14 मुखी रुद्राक्ष अनिवार्य खोज्नुहोस् यदि तपाईँ मकर राशिको हुनुहुन्छ भने। 14 मुखी रुद्राक्ष यदि तपाईँले भेटाउँदै भेटाउनु भएन, किन्न सक्नु भएन, पैसा छैन अथवा यावत प्रब्लमको कारणले गर्दा ओरिजिनल रुद्राक्ष भेटाउन सक्नु भएन भने तपाईँले पनि के गर्नुहोस्, कि त चारमुखी रुद्राक्ष धारण गर्नुहोस् कि त छमुखी रुद्राक्ष धारण गर्नुहोस्, या मकर राशिले चाहिँ दुईटै धारण गरे पनि हुन्छ, 4 र 6 मुखी दुईटै रुद्राक्ष धारण गरे पनि हुन्छ, किनभने 6 र 4ले 10 हुन्छ, मकर दशौं अङ्कको राशि भएको कारणले 10 अङ्क शुभै रहन्छ मकर राशि हुने व्यक्तिहरूलाई। त्यसै गरेर तपाईँ दोस्रो अन्तिम राशि या कुम्भ राशिको जातक हुनुहुन्छ भने, तपाईँ कुम्भ राशि हुनुहुन्छ भने तपाईँले मकर राशिकै जस्तो तपाईँले 14 मुखी नै रुद्राक्ष धारण गर्नुहोस् हैन। र 14 मुखी रुद्राक्ष यदि तपाईसँग छैन भने तपाईँले 4 मुखी वा 6 मुखी नै रुद्राक्ष तपाईँले धारण गर्नुहोस्, तर 4 6 एकैचोटि दुईटा रुद्राक्ष चाहिँ धारण नगरेको शुभ हुन्छ है। मकर राशि हुने व्यक्तिहरूले एउटा मात्रै गर्नुहोस्, सकेसम्म तपाईँले 14 मुखी नै गर्नुहोस्, नभए 4 मुखी वा 6 मुखी रुद्राक्ष धारण गर्नुहोस्। त्यसै गरेर अन्तिम राशि तपाईँ मीन राशिको जातक हुनुहुन्छ भने नि सज्जनवृन्द, तपाईँले के गर्नुहोस्, तपाईँले विशेष गरेर भेटाउनुहुन्छ सकेसम्म भने त 21 मुखी रुद्राक्ष धारण गर्नुहोस् मीन राशि हुने साथीहरू हैन, अथवा 12 मुखी रुद्राक्ष धारण गरे पनि हुन्छ। सकेसम्म 21 मुखी, नभए 3 मुखी, 5 मुखी हैन, 12 मुखी रुद्राक्ष सबैभन्दा उत्तम रहन्छ तपाईँहरूको लागि मीन राशि हुने साथीहरू हैन। यसले गर्दा तपाईहरुलाई बृहस्पति गुरुको कृपा अत्यन्तै जीवनमा बनेर रहन्छ, जीवनमा सुख शान्ति र समृद्धिका बाटाहरू खुलेर जानेछन्, ऊर्जा बढेर जानेछ, औडा बढेर जानेछ, तपाईको सम्पूर्ण जीवनको समस्याहरू हल भएर जानेछन् है। यो थियो तपाईको 12वटा राशिले कुन रुद्राक्ष लगाउने भन्ने विषयमा। अब कसरी लगाउने भन्ने विषयमा कुरा गर्छु है। यदि तपाईँ रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने तपाईले सकेसम्म सोमबारको दिन पार्नुहोस् है, सोमबारको दिन पार्नुहोस्, पुष्य नक्षत्र अथवा धनिष्ठा नक्षत्र अथवा रेवती नक्षत्र पारेर लगाउनु भयो भने अझै उत्तम हुने गर्दछ, अथवा उत्तर साँडा पूर्व साँडामा भयो भने पनि राम्रो नै हुन्छ तपाईहरुको लागि। तर सकेसम्म मैले सुरुमा भनेको नक्षत्रहरूमा तपाईले धारण गर्नु उत्तम मानिन्छ हैन। रवि पुष्य सबैभन्दा उत्तम मानिन्छ है त। के अरे सोमबारको दिन है, सोमबारको दिन अत्यन्तै शुभ मानिन्छ, सोम पुष्य अत्यन्तै शुभ तपाईको लागि मानिन्छ। रवि पुष्यलाई डिलिट गर्नु होला है। र चाहिँ नि तपाईले गुरुकोमा जानुस्, त्यसको विधिवत रूपमा प्राण प्रतिष्ठा गर्नुस्, त्यसलाई विधिवत रूपमा पूजा गर्नुस् हैन। त्यसको प्राण प्रतिष्ठाको विधि तपाईहरू जान्नुहुन्न, गुरुहरूले नै जान्नुहुन्छ। र त्यसलाई सकेसम्म चाँदीको सिक्री अथवा चाँदीमा चाहिँ नि बेरेर त्यसलाई धारण गर्नुस् गलामा। र तपाईले हामी म्याक्सिमम देख्ने गर्छौँ मान्छेको रुद्रघण्टीमा ट्याप्प टालिने गरी लगाइराखेका हुन्छन्, होइन, कमसेकम तपाईको छातीमा स्पर्श हुनुपर्छ रुद्राक्षले है, तपाईको हृदयमा स्पर्श हुनुपर्दछ, त्यति लामो बनाएर लगाउने है त। सानो छोटो टिपिक्क पारेर स्टाइलको लागि वा चाहिँ नि फेसनको लागि होइन, तपाईले आफ्नो आध्यात्मिक दैनिक जीवनमा आइपर्ने परिवर्तनका कुराहरूलाई सहज बनाउनको लागि लगाउने हो भने चाहिँ है तपाईले के गर्नुहोस्, छाती तपाईको हृदयसम्म आइपुग्ने गरी त्यसलाई धारण गर्नुहोस्। र तपाई रुद्राक्ष लगाइसकेपछि माछा मासु खानुहुन्छ हुँदैन धेरैले प्रश्न गरिराख्नु भएको हुन्छ। अब तपाईलाई म के भन्छु भने माछा मासु नखानुस् नै त म भन्दिनँ। अब कतिपय मान्छेहरू माछा मासु बिना त एक गाँस पनि ननिल्ने व्यक्तिहरू पनि हुन्छन्, अब उनीहरूले पनि रुद्राक्ष चाहिँ लगाउनुहुन्छ, तर कमसेकम माछा मासु खाने बेलामा खोलिदिनुहोस् र लगाउनुभन्दा पहिला तपाईँले कि त गङ्गाजलले आफूलाई पवित्र गर्नुहोस्, कि स्नान गर्नुहोस् हैन, कि चाहिँ नि गौमूत्र खानुहोस् हैन, अथवा भनौँ तपाईँले चाहिँ नि गौमूत्र सेवन गर्नुहोस्, त्यस पछाडि मात्रै धारण गरिदिनुहोस्। त्यति गर्नुभयो भनेदेखि तपाईँको जीवन सहज भएर जान्छ। र अर्को एउटा सबैभन्दा मुख्य कुरा, तपाईँ गृहस्थ हुनुहुन्छ भने तपाईँ श्रीमतीसँग सुत्दाखेरि वा श्रीमानसँग सुत्दाखेरि त्यो रुद्राक्ष खोलेर सुत्ने गर्नुहोस्। किनभने एक साथमा भइसके पछाडि रुद्राक्ष लगाइयो भने त्यो रुद्राक्षको अपमान हुन्छ। किनभने श्रीमान श्रीमती बीचमा हुने सम्बन्ध त्यो प्रत्यक्ष रूपमा त्यो एनर्जेटिक जुन चिज छ त्यसले खासै सहन गर्न सक्दैन। त्यो भएर अलग्गै राखेर तब सुत्नुहोस्। त्यति गर्नुभयो भने शुभ हुनेछ। एक्लै सुतेको बेलामा त समस्या भएन, लगाई लगाई सुते पनि खासै फरक पर्दैन। तर सकेसम्म सुत्दाखेरि कुनै पनि घाँटीमा त्यस्ता चिजहरू नलगाई सुतेको नै राम्रो चाहिँ मानिन्छ है। सज्जनवृन्द, यो थियो तपाईहरुको रुद्राक्ष कति मुखी लाउने र कसरी लाउने भन्ने विषयमा अत्यन्तै जानकारीमूलक विषय। अब तपाईहरुको जिज्ञासाको विषय के छ कृपया कमेन्ट बक्समा राख्नुहोला। धेरैजनाले 2082 सालको राशिफल पनि भनिरहनु भएको छ। म चाँडोभन्दा चाँडो राशिफल पनि लिएर उपस्थित हुनेछु। तबसम्मको लागि भने यो हाम्रो युट्युब च्यानललाई कृपया सब्स्क्राइब गरिदिनुस् र मन परेको खण्डमा सेयर गरेर पनि सहयोग गरिदिनुस् भन्दै बिदा हुने अनुमति चाहन्छु। सबैको जीवन सुखद रहोस्। नमस्कार, राधे राधे।